कर्जा प्रवाह हुन नसक्दा बैंक तथा वित्तीय संस्थामा 11 खर्ब रुपियाँभन्दा बढी रकम थुप्रिएको छ। यसले अर्थतन्त्रको भविष्यलाई लिएर सर्वत्र चिन्ता बढिरहेको बेला यसलाई थप झस्काउने गरी एक महिनाकै अवधिमा 29 अर्ब 52 करोड रुपियाँले लगानी घटेको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको बैंकिङ एन्ड फाइनेन्सियल तथ्याङ्क अनुसार असोजसम्म 56 खर्ब 72 अर्ब 64 करोड रुपियाँ रहेको कुल कर्जा प्रवाह कार्तिकमा आइपुग्दा 56 खर्ब 43 अर्ब 11 करोड रुपियाँमा सीमित भएको छ। कर्जा बढाउनु पर्ने दबाव खेपिरहेकै समयमा बजारमा लगानी भएकै रकम बैंकतर्फ फर्किएपछि बैंक तथा वित्तीय संस्थाहरू थप दबावमा परेका छन्। यसरी फर्किएको रकममा वाणिज्य बैंकको 22 अर्ब 96 करोड रुपियाँ रहेको छ भने विकास बैंकको 4 अर्ब 92 करोड र वित्त कम्पनीको 1 अर्ब 62 करोड रुपियाँ रहेको छ। चाडपर्वपछि उद्योगी व्यवसायीले कर्जाको सामा ब्याज तिर्दा बजारबाट रकम बैंकतर्फ आएको हुन सक्ने नेपाल बैंकर्स सङ्घका उपाध्यक्ष तथा ग्लोबल आइएमई बैंकका प्रमुख कार्यकारी अधिकृत सुरेन्द्र राज रेग्मी बताउँछन्। उनले 29 अर्ब रुपियाँ बैंकमा फर्कनुलाई नियमित प्रक्रिया भएको बताएका छन्। उनले भने, अपेक्षित कर्जा लगानी बढ्न सकेको छैन, तर जे जति गएको छ अहिलेको अवस्थामा यो ठिकै हो। कार्तिकको रिपोर्टले कर्जा घटेको जस्तो देखिए पनि मङ्सिरमा कर्जाको माग बढेको छ। ग्लोबल आइएमई बैंककै एक महिनामा 20 अर्ब कर्जा बढिरहेको छ। पछिल्लो एक महिनामा घटेको कर्जालाई क्षेत्रगत रूपमा हेर्ने हो भने कृषि तथा वनतर्फको कर्जा 3 अर्ब 52 करोड रुपियाँले घटेको छ भने मत्स्य पालनतर्फ 54 लाख रुपियाँले घटेको छ। तर यस अवधिमा खानीतर्फको कर्जा भने 1 अर्ब 81 करोड रुपियाँले बढेको छ। त्यस्तै पेय पदार्थ र गैर खाद्यतर्फको कर्जा 6 अर्ब 15 करोड रुपियाँले घटेको छ। निर्माण क्षेत्रतर्फको कर्जा 87 करोड र इलेक्ट्रिसिटी र ग्यासतर्फको कर्जा 1 अर्ब 82 करोड रुपियाँले बढेको छ। त्यस्तै यातायात, कम्युनिकेसन एन्ड पब्लिक युटिलिटीतर्फको कर्जा 1 अर्ब 5 करोड, थोक तथा खुद्रा व्यापारतर्फको कर्जा 10 अर्ब, वित्त, इन्सुरेन्स र रियल इस्टेटतर्फको कर्जा 14 अर्ब रुपियाँले घटेको छ। प्रडक्ट वाइज रूपमा हेर्ने हो भने सबैभन्दा बढी डिप्राइभ क्षेत्रको कर्जा 18 अर्ब 21 करोड रुपियाँले घटेको छ भने वर्किङ क्यापिटलतर्फको कर्जा 12 अर्ब 4 करोड रुपियाँले घटेको छ। तर ट्रस्ट रिसिभ लोन अर्थात् आयात लोन 2 अर्ब 92 करोड रुपियाँले बढेको छ। व्यक्तिगत घर कर्जा 2 अर्ब 20 करोडले बढेको छ। त्यस्तै शेर धितो कर्जा 1 अर्ब 27 करोड र हायर पर्चेज कर्जा 81 करोडले बढेको छ। केही क्षेत्रको कर्जा सामान्य रूपमा बढे पनि अधिकांश क्षेत्रको कर्जा भने ठुलै मात्रामा घटेको छ। एक महिनाको अवधिमा सबैभन्दा बढी डिप्राइड अर्थात् विपन्न वर्ग कर्जा 18 अर्ब 21 करोड रुपियाँले घटेको छ। असोजसम्म 2 खर्ब 92 अर्ब 85 करोड रुपियाँ रहेकोमा 18 अर्ब 21 करोडले घटेर 2 खर्ब 74 अर्ब 64 करोड रुपियाँमा झरेको छ। नेपाल राष्ट्र बैंक र बैंकहरूले कर्जा लगानी बढाउन प्रयास गरिरहेको भए पनि निजी क्षेत्र भने कर्जा लिन तयार छैनन्। नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष दीपक श्रेष्ठले गभर्नरले कर्जा लिनु भनेर मात्रै नहुने र त्यसको लागि वातावरण पनि बन्नुपर्ने बताएका छन्। उनले भने, एकातिर लगानीको वातावरण बन्न सकेको छैन भने अर्कोतिर राष्ट्र बैंक र बैंकहरूले ऋण लिन गरेको कडाइले कर्जा लिन समस्या भएको छ। प्रोभिजनिङमा गरेको कडाइले कर्जा लिनै नसक्ने अवस्था छ। त्यति गर्दा पनि कर्जा पाइहाल्यो भने पनि एक किस्ता नतिर्ने बित्तिकै बैंकले बिहानदेखि रातिसम्म कल गरेर हैरानी दिन्छ। यस्तो अवस्थामा हामी ऋण लिएर नदुखेको टाउको दुखाउन चाहन्नौँ। एक महिनाकै अवधिमा उद्योगी व्यवसायीले लिने चालु पुँजी कर्जा पनि 12 अर्ब रुपियाँले घटेको छ। राष्ट्र बैंकले ल्याएको चालु पुँजी कर्जा मार्गदर्शन लामो समयदेखि स्थगनको माग गर्दै आएका उद्योगी व्यवसायीले एकाएक चालु पुँजी कर्जा घटाएका छन्। असोजसम्म 8 खर्ब 42 अर्ब 46 करोड रुपियाँ रहेको कुल चालु पुँजी कर्जा एक महिनामै 12 अर्ब 44 करोड रुपियाँले घटेर 8 खर्ब 30 अर्बमा झरेको छ। निजी क्षेत्रले एक महिना किस्ता तिर्न ढिलो हुने बित्तिकै बैंक तथा वित्तीय संस्थाले दिने मानसिक तनावले गर्दा कर्जा लिन नगएको बताएको छ। यता नेपाल राष्ट्र बैंकले भने सबैले कानुनको अधीनमा रही काम गर्नुपर्ने बताउँदै आएको छ। नेपाल राष्ट्र बैंकले पछिल्लो समय चेक बाउन्सकै कारण धेरै व्यवसायी कालो सूचीमा परेको भन्दै चेक बाउन्स सम्बन्धी कानुनमा परिवर्तन गर्नुपर्ने भनेपछि उद्योगीहरू थप सशङ्कित भएका छन्।